हेलो एन्ड नमस्ते सबैजनालाई। अनि आजको यो भ्लगमा फेरि स्वागत छ है। अब अलि नयाँ तरिकाले भ्लग गर्नु पर्यो, सधैँभरि एउटै तरिकाले भयो भने चाहिँ अलि मजा नआउँदो रहेछ हेर्नलाई। अलि बिस्तारै अब म कन्टेन्टहरू मजाले एडिट गर्दै हाल्छु। अहिले चाहिँ यो र फुटेज नै हाल्छु म यो होइन, अलिअलि सिक्दैछु एडिटिङहरू, मजा आइरहेछ जे होस्। अब केही समयपछि चाहिँ अब यो ड्रोन सुटहरू पनि आउँछ मेरो भ्लगमा है। अनि अब अर्को प्लान भनेको मेरो त्यही 360 लिने छ। अब 360 कहिले हुन्छ हेरौँ। अब मेरो टार्गेट भनेको चाहिँ 10K subscriber भएपछि चाहिँ म लिने प्लानमा गरिरहेको छु। अनि अब जति सक्दो चाँडो 10K पुऱ्याउनु पर्यो तपाईँहरूले, त्यसपछि अनि भ्लग हेर्न नि मजा आउँछ। अहिले चाहिँ यो एउटा एक्सन क्यामेराबाट मात्र खिचिरहेको छु नि त, त्यही भएर जहिले पनि एउटै त्यो भिडियो मात्र आइरहेको छ कि मेरो अगाडि। अब हेलमेटबाट माउन्ट गऱ्यो, त्यही खिच्यो अफिस जाँदाखेरि। अब 360 पनि भयो भने चाहिँ बाइक पछाडि टक्क राखेर अनि एउटा एङ्गल 360बाट अर्को चाहिँ अगाडि हेलमेटबाट भएपछि त ओहो कस्तो आउँछ होला सोच्नु न एकचोटि। त्यही भएर चाहिँ मलाई अब यो 10K subscriber पुऱ्याउनमा हेल्प गर्नुभयो भने अलि कन्टेन्ट मैले इम्प्रुभ गर्न पाउँछु। अनि एभ्रिडे अब अफिस नै हुन्छ मेरो चाहिँ। अब यो बिहान बेलुकाको भ्लग भनेको चाहिँ अब अफिस जाँदा आउँदा नै खिचिरहेको हुन्छु। अनि त्यही भएर अब अल्छी नमानी हेरिदिनु होला, हरेक दिन नयाँ नयाँ हुनेछ कन्टेन्टहरू, ठाउँ एउटै भए पनि कन्टेन्ट अलिक फरक हुनेछ। यो जिक्सरको सानो भाइ अगाडि, जिक्सर बाइक त जे होस् कडाइ हो, पावर सावर सब मजाको छ है। अझ यसको यो भर्जन 1 को यो एसएफ चाहिँ अलिकति हायाबुसा टाइपकै लाग्छ क्या, त्यो ठुलैवाला इन्जिन जस्तो लाग्छ है हेर्दाखेरि पनि टक्क। हिजो चेन्ज पकेट पनि फेरियो, त्यही भएर आज त्यो किटकिटवाला साउन्ड आइरहेको छैन, कुदाउँदाखेरि पनि मजा आइरहेछ। तर पावर चाहिँ अलिकति ल्याक फिल भइरहेछ, नयाँ जस्तो चाहिँ फिल भएको छैन है। अब त्यो पहिला चाहिँ DID ब्रान्डको थियो नि त चेन्ज पकेट, अनि त्यो भनेको पुरै अब जापानिजवाला हो, ठुल्ठुलो बाइकहरूमा युज हुने खालको चेन्ज पकेट हो त्यो चाहिँ होइन। जस्तै यो सिबिआरहरूमा पनि DID को नै युज गर्छ भन्ने सुनेको थिएँ, अनि हेर्दाखेरि पनि त्यो हो रहेछ। अनि अरू भनेको कुन छ, अलिकति सुजुकीको त भइहाल्यो, यही नै हो होइन। अनि ठुलो बाइकमा पनि यही DID कै हुँदो रहेछ। अनि अहिले हालेको चाहिँ मेरो यो रोलनको छ, यो रोलनमा त्यति धेरै मजा आइरहेको छैन। जस्तै रोलन चाहिँ अलि लाइट वेट छ, त्यो पहिलाको मेरो चेन्ज पकेट भन्दाखेरि यो चाहिँ लाइट वेट छ। अनि मेरो पहिलाको चेन्ज पकेट चाहिँ कति भन्दाखेरि त्यही 40,000 किलोमिटर गुडाएको थिएँ, 40 लगभग पुग्न लाग्थ्यो, 39 जस्तो छ अहिले किलोमिटर, 39,000 किलोमिटर जस्तो कुदिसकेको छ बाइक। अनि बाइक किनेदेखि फेरेको थिएन त्यो चाहिँ, जे होस् त्यसको लङ लास्टिङ नै थियो प्रडक्ट त, प्राइस अनुसारको जे होस् टिकाउ चाहिँ बवाल नै भएको हो। ल अब 2 मिनट छ, 2 मिनटमा के गफ गर्ने भन्दाखेरि अब यो बाइक लिएर म कता कता गएँ होइन, अनि लङ टुरहरू गइरहन्छु। अनि अहिलेसम्मको पुगेको भनेको म मुस्ताङ पुगेँ, अनि यता काकडभित्ता, त्यसपछि अनि यता दोलखातिरको साइडमा जे होस् घुमिरहन्छु बाइक लिएर। अनि बाइकको त्यो पनि चेक गरौँ है त। 39,447, 39,000 भनेको त बवाल नै हो नि एउटा चेन्ज पकेटले चल्ने त। अनि त्यसको प्राइस कति छ भन्दाखेरि 10,000 जस्तो पर्छ नेपालमा है चेन्ज पकेटको चाहिँ। अनि अहिले हालेको चाहिँ त्यही 4,500 जस्तोको हो, 4500, फिटिङ चार्ज 500 गर्दाखेरि 5000 जस्तै गयो। बाइक पनि पुछ्थ्यौँ न, 1 मिनट छ। बाइक धुने बेला भएको छ फेरि। यो दसैँमा राखेको अहिलेसम्म निकालेको पनि छैन मैले। अब यो बाइक धुँदाखेरि निकाल्नु पर्ला। जे होस् अफिस जाँदा आउँदा भ्लग बनाउँदाखेरि पनि छुट्टै मजा छ। टक्क बिहान निस्क्यो, बाइक कुदायो, सर अफिस गयो, काम गऱ्यो, फेरि बेलुका फर्क्यो। जस दिनको दुईवटा कन्टेन्ट चाहिँ बन्छ मेरो सजिलैसँग। अनि यो सुजुकीमा चाहिँ के छ भन्दाखेरि यो हुन्छ नि क्लच नतानिकन हाम्रो स्टार्ट हुँदैन है, न्युट्रलमा पनि त्यही हो। अब अरू बाइकको चाहिँ न्युट्रलमा हाम्रो झ्याप्पै स्टार्ट हुन्छ नि त सेल्फ थिच्ने बित्तिकै, यसमा चाहिँ त्यस्तो हुँदैन। यसमा चाहिँ न्युट्रलमा पनि क्लच तान्नु पर्यो। एउटा सेफ्टीको तरिकाले चाहिँ राम्रो फिचर बनाइदिएको हो नि त। जस्तै अब कहिलेकाहीँ बच्चाहरूले अब न्युट्रलमा भएको बेला यतिकै अब स्टार्टवाला थिचिदियो भने त स्टार्ट हुन्छ नि त बाइक। यसमा चाहिँ अब प्रोपर तरिकाले नै गर्नु पऱ्यो कि क्लच तानेरै गर्नु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ सेफ्टीको हिसाबले राम्रो पनि हो। अनि अहिले म ठ्याक्कै यो कुन ठाउँ हो, यो एभ्रिडे हिँडिन्छ, यो ठाउँको नामहरू चाहिँ थाहा हुँदैन है, तर ठाउँ चाहिँ याद हुन्छ, प्रपर नाम चाहिँ याद छैन है मलाई। जाडो छ, बिहान बिहानै कुदाउन पनि मजा आउँछ, तर अलि स्पिड नकुदाउँ जस्तो पनि लाग्छ यो बाटोमा। टक्क यो रुखहरूले गर्दाखेरि पनि क्या मजाको भाइब्स दिन्छ क्या यहाँनिर आएपछि चाहिँ। टक्क त्यो एउटा फुल फुल्थ्यो क्या यहाँनिर पर्पल कलरको, त्यसले झन् दामी देखिन्थ्यो। बाइकमा त्यो चेनको आवाज क्याट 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 आउँथ्यो, त्यसले पनि लास्ट नोइज गर्थ्यो कि अलि मजा आउँदैन थियो। अहिले चाहिँ क्या आनन्द आइरहेछ मलाई। अनि स्पिड चेकिङ चाहिँ हाम्रो यहाँनिर नकुदाउनु होला है, अगाडि क्यामेरा छ, त्यसले चाहिँ ट्याक्कै क्याप्चर गरेर अगाडिको त्यो स्टपमा समातिर हुन्छ। त्यही भएर यो ठाउँमा चाहिँ स्पिड सकेसम्म नकुदाएकै राम्रो। डोमिनार पनि एकदम मन परेको बाइक हो मलाई यो, यसको 400 सिसीवाला चाहिँ। यो 250 400 एउटै लुक्स भएर एउटै जस्तो देखिने भयो, अलिक मजा नआउने क्या, त्यो चाहिँ छुट्याउनै गाह्रो हुने। जस्तै यो मैले चढिरहेको बाइकको पनि 150 वाला पनि सेम यही लुक्समा छ कि, अब झ्याप्पै हेर्दाखेरि मान्छेहरूले छुट्याउनै सक्दैन नि कुन चाहिँ 150 हो कुन चाहिँ 200 हो 250 हो भनेर। अनि ट्याक्क अब चढिरहने मान्छेहरूले चाहिँ छुट्याउन सकिन्छ, त्यो इन्जिन साइजहरू र टायर साइजहरूबाट छुट्याउन सकिन्छ। अनि यसको इन्जिन अलिक ठुलो छ र ग्याप कहीँ पनि देखिँदैन, 150मा चाहिँ हल्का ग्याप देखिन्छ इन्जिनको त्यो ठाउँमा, अनि त्यसरी छुट्याउन सकिन्छ। अलिक मजा नआउने रहेछ त्यसरी चाहिँ। अगाडि जेब्रा क्रसिङ छ, त्यही भएर गाडी पछाडि हुनुहुन्छ भने चाहिँ बाइक बिस्तारै नै कुदाउँदा राम्रो हो। केही गरी अगाडि गाडीले झ्याप्पै रोकिदियो भने ब्रेकिङ हान्न सजिलो होस् न। अनि आजको भ्लग म यहीँनिर एन्ड गर्छु। यदि कसैले सब्सक्राइब गर्नु भएको छैन, लाइक गर्नु भएको छैन, कमेन्ट गर्नु भएको छैन भने गरौँ है त, यसमा केही जाँदैन गर्दाखेरि, त्यही भएर। अनि मलाई 10K पुऱ्याउनमा हेल्प गर्नु होला, त्यसपछि म 360 लिनेछु। हस् त, धन्यवाद।